कहिले पर्छ, कहिले पर्छ, कहिले पर्छ भनेर भन्दै आजको दिनदेखि चाहिँ साँच्चीकै असारै रहेछ भन्ने चाहिँ लाग्यो। अब असारै रहेछ भनेर बल्ल ढुक्क भयो। असार आज 20 गते हो, 22 गतेदेखि पानी चाहिँ पर्छ भनेको थियो, तर 20 गतेदेखि नै पर्यो। Thank you so much, पानी 20 गतेदेखि नै परिदिएकोमा। म भिडियो बनाइरहेको छु, हेर्नुहोस्। पानी चाहिँ बर्सेटवाला पानी परेर भल पनि गइरहेको छ। यस्तो छ है, मेरो फुलहरूलाई नि पानी खनाउनु परेन, केलाई नि पानी खनाउनु परेन, यस्तो छ। Thank you. पानी आज असारै, असार पनि जान लागेको थियो नि त, पानी नपरेर यस्तो भएको थियो कि, यस्तो भएको थियो कि, हाम्रो मासतिर त पानी नै आएको थिएन, खाने पानी नै आएन, आकाशको पानी नै आएन भनेर गुनासो पनि गर्दै हुनुहुन्थ्यो। तर आज पानी परेको छ र आकाशको पानी पनि थाप्नुभयो होला भन्ने लाग्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। धन्यवाद। आज चाहिँ पानी दर्किरहेको छ, पानी परेछ है अहिले, हेर्नु त, कति धेरै पानी परेको अहिले त। अब चाहिँ जे होस् मकै फर्किन्छ होला भन्ने आशा छ। मैले यता चाहिँ पानी परिरहेको छ, अनि त्यही भएर म बसिरहेको छु यता। हाम्रो लक्कीजी पनि आउनुभयो यहाँनिर। ल छिर पो गएर ढोकाभित्र। म यहाँ बसेकोले छिरेको होला। हेर्नुहोस् है सर, पानी परेको। अब हेर्नु, पानी परिरहेको छ है, गाउँले हो अहिले हरियाली दामी भइरहेको छ। भाइ बहिनीहरूले नि होलो भन्दैछ फेरि। म चाहिँ यता माथिबाट बनाइरहेको छु क्या भिडियो। पानीको चहलपहल त डेन्जरै छ नि, राम्रो छ जे होस्, पानी परेको खुसी लाग्यो। अब मकैहरू नि अब हुन्छ होला भन्ने आशा चाहिँ छ। मकै पनि अब मकैले पनि सबैजना सबै अब भएकोहरू खुसी भयो भनौँ न। अब पानी परेको कारणले सबै किसानहरू चाहिँ खुसी भएको छ। अनि यस्तै छ साथीहरू, के गर्नु, पानी चाहिँ दर्किने हो, पानी दर्क्यो, राम्रो भयो, जे होस् खुसी लाग्यो। छोटो मिठो हजुरहरूलाई भिडियो मैले बनाएको छु, हेरिदिनु होला है त। म चाहिँ यहाँ छु, अब यस्तै राख्दैछु। धन्यवाद। टक्कसँगले केरा पनि खाजा खानु पर्यो भन्दैछु। अब भोक लाग्यो नि त है। तपाईँहरूले पनि खाइसक्नुभयो कि? अहिलेसम्म त खाइसक्नुभयो होला नि, म चाहिँ अहिले खाँदिनँ। पानी पर्न जानेन है, पानी परिसकेको हो, डेन्जर तरिकाले पर्ने हो क्या।